नमस्ते यहाँहरू सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाल प्रहरीले जुन भ्याकेन्सी खोलेको छ त्यो भ्याकेन्सीको बारेमा चाहिँ तपाईहरुलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु चाहिँ नेपाल प्रहरीको भ्याकेन्सीको लागि चाहिँ परीक्षारत हुनुहुन्थ्यो भने तपाईहरुको लागि अवश्य पनि यो विशेष अवसर हुने नै छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो चाहिँ प्राविधिक अन्तर्गतको भ्याकेन्सी रहेको छ र यसको लागि चाहिँ तपाईहरुले योग्यता पुगेका नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। यानि कि तपाईहरुले चाहिँ 10 को टिकट काटेर आफै नै दरखास्त दिनको लागि जानुपर्ने हुनेछ। आवश्यकता माग पद र संख्याको बारेमा अब हामी हेर्नेछौँ। स्वास्थ्य अन्तर्गत न्युरोलोजीमा माग रहेको छ एकजनाको खुलातर्फ, त्यस्तै जेनरल सर्जरीमा एकजनाको रहेको छ, अनि त्यसपछि एमडी पेडियाट्रिकमा दुईजनाको माग रहेको छ आदिवासी जनजाति र खुलामा गरेर। त्यस्तै एमडी कार्डियोलोजीतर्फ एकजनाको माग रहेको छ खुला अन्तर्गत। त्यस्तै एमडी अप्थाल्मोलोजीमा एकजनाको माग रहेको छ खुलामा। त्यस्तै मेडिकल अफिसर एमबिबिएस अन्तर्गत 14 जना खुलामा, अमर अशक्त प्रहरी परिवारमा 2 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 4 जना, दलितमा 2 जना गरी जम्मा जम्मी 28 जनाको चाहिँ माग रहेको छ। यानि कि एमबिबिएस डाक्टरमा चाहिँ 28 जनाको धेरै माग संख्या रहेको छ र योभन्दा माथिको चाहिँ सम्पूर्ण एमडी गरेको हुनुपर्नेछ अथवा एमएस गरेको हुनुपर्नेछ। त्यस्तै डेन्टल अधिकृतमा 3 जनाको माग रहेको छ खुलामा, मधेसीमा 1 जनाको र दलितमा 1 जनाको गरी जम्मा जम्मी 5 जनाको माग रहेको छ भने बायोमेडिकल इन्जिनियरमा 1 जनाको माग रहेको छ महिला अन्तर्गत। त्यस्तै मेडिकल ल्याब असिस्टेन्ट को लागि 2 जनाको माग रहेको छ खुलामा 1 जना र मधेसीमा 1 जना। त्यस्तै स्टाफ नर्समा जम्मा जम्मी 33 जनाको माग रहेको छ, 18 जना खुलामा, अनि अशक्त प्रहरी अथवा अमर प्रहरीको मा 1 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 4 जना, दलितमा 2 जना गरी जम्मा जम्मी 33 जनाको माग रहेको छ। त्यस्तै ल्याब टेक्निसियनतर्फ 2 जनाको माग रहेको छ, 1 जना खुलामा छ भने अर्को चाहिँ दलितमा माग भएको छ। त्यस्तै रेडियोग्राफरमा 2 जनाको माग रहेको छ, यो पनि एउटा खुलामा एउटा दलितमा रहेको छ। त्यस्तै सहायक फार्मासिस्टको 2 जना माग रहेको छ, 1 जना खुलामा र 1 जना चाहिँ आदिवासी होइन मधेसी आदिवासी जनजातिमा रहेको छ। त्यस्तै डेन्टल हाइजिनिस्टमा 3 जनाको खुलामा माग रहेको छ भने 1 जना आदिवासी जनजाति, 1 जना मधेसी र 1 जना पिछडिएको क्षेत्रमा माग रहेको छ। त्यस्तै ल्याब असिस्टेन्ट 2 जनाको माग रहेको छ खुलामा, 1 जना आदिवासी जनजातिमा छ भने 1 जना चाहिँ दलितमा माग रहेको छ। त्यस्तै सिएमए एएनएम मा माग रहेको छ खुलामा 3 जना, आदिवासी जनजाति 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरी जम्मा जम्मी 6 जनाको माग रहेको छ। त्यस्तै इन्जिनियरिङतर्फ संचारमा प्रापणी संचारमा चाहिँ 5 जनाको माग रहेको छ, खुलामा 3 जना, 1 जना आदिवासी जनजाति र 1 जना चाहिँ दलितमा गरी जम्मा जम्मी 5 जना माग रहेको छ। त्यस्तै प्राप्रनानी संचार अन्तर्गत 5 जना खुलामा, 1 जना अमर अशक्त प्रहरीमा र 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित, 1 जना पिछडिएको क्षेत्र गरी जम्मा जम्मी 10 जनाको माग रहेको छ भने प्राप्त शनिमा संचार अन्तर्गत 11 जना खुलामा, 1 जना अमर अशक्त प्रहरी अन्तर्गत, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना 3 जना जम्मा जम्मी चाहिँ 20 जनाको माग रहेको छ संचारको प्राप्त शनिमा। त्यस्तै इन्जिनियरिङ अन्तर्गत सूचना प्रविधि कम्प्युटरमा प्राप्रनीमा 3 जनाको माग रहेको छ। त्यस्तै प्राप्रनानीमा 32 जनाको माग रहेको छ भने प्राप्रसनीमा 29 जनाको माग रहेको छ र इन्जिनियरिङतर्फ इलेक्ट्रिकल ओभरसियर प्राप्रनानी नै रहेको छ। यो चाहिँ सबै इलेक्ट्रिकल ओभरसियरमा 1 जना, आर्किटेक्चरमा 1 जना र सिभिल ओभरसियरमा 4 जनाको माग रहेको छ। त्यस्तै केनाई समूहतर्फ प्राप्रसनी भेटनरी अन्तर्गत 1 जनाको माग रहेको छ भने हात हतियार अन्तर्गत प्राप्रसनीमा 1 जनाको माग रहेको छ। त्यस्तै विधि विज्ञान अन्तर्गत बायोलोजी प्राप्रनीमा 1 जना र भौतिकमा 1 जना, त्यस्तै बायोलोजी, रसायन, भौतिक र फिङ्गरप्रिन्टमा प्राप्रनानी अन्तर्गत बायोलोजीमा 4 जना, रसायनमा 5 जना, भौतिकमा 3 जना र फिङ्गरप्रिन्टमा 3 जना गरी चाहिँ माग गरिएको छ। र दरखास्त फारम दर्ता गर्ने मिति भनेको 2078 5को महिना 28 गते बिहान 10 बजेदेखि 7को महिना 7 गते 5 बजेसम्म सार्वजनिक बिदाको दिन बाहेक तपाईहरुले चाहिँ दरखास्त दिनुपर्ने हुनेछ। दरखास्त फारम पाइने र बुझाउने स्थान भनेको स्वास्थ्य उपसमूहतर्फ नेपाल प्रहरी अस्पताल अन्तर्गतका पदहरूको लागि नेपाल प्रहरी अस्पताल महाराजगञ्ज रहेको छ काठमाडौँमा। र त्यस्तै इन्जिनियरिङ उपसमूहतर्फ संचार निर्देशनालय अन्तर्गतका पदहरूमा प्रहरी प्रधान कार्यालय संचार निर्देशनालय नक्साल रहेको छ। त्यस्तै इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका पदहरूमा प्रहरी प्रधान कार्यालय सूचना प्रविधि निर्देशनालय नक्साल रहेको छ। त्यस्तै इन्जिनियरिङ उपसमूहतर्फ भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गतका पदहरूमा प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार नक्साल नै रहेको छ। यो पनि केनाई उपसमूहतर्फ केनाई महाशाखाको लागि चाहिँ केनाई महाशाखा महाराजगञ्ज काठमाडौँमा रहेको छ भने हात हतियार आर्मर उपसमूह तथा हाततर्फ हात हतियार मर्मत शाखा रहेको छ, जसको चाहिँ प्रहरी प्रधान कार्य हात हतियार मर्मत शाखा नक्साल रहेको छ। त्यस्तै विधि विज्ञान उपसमूहतर्फ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला अन्तर्गतको पदहरूको लागि चाहिँ केन्द्रीय प्रहरी विधि प्रयोगशाला सामाखुसी रहेको छ भने प्रदेश अन्तर्गतको लागि प्रदेश 1 को लागि प्रदेश प्रहरी कार्यालय विराटनगर, प्रदेश 2 प्रहरी कार्यालय जनकपुर, त्यस्तै बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी रहेको छ। र उमेरको हकको कुरा गर्नुपर्दाखेरि चाहिँ प्राप्रनाउ यानि कि प्राविधिक प्रहरी नायब परीक्षकको लागि 23 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने दरखास्त दस्तुर 1200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा यानि कि समावेशीमा तपाईँहरू चाहिँ दिन चाहनुहुन्छ भने चाहिँ रु 240 रुपियाँ चाहिँ थप दस्तुर लाग्नेछ। त्यस्तै प्राप्रनी यानि कि प्राविधिक प्रहरी निरीक्षक अन्तर्गत 20 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र यसको लागि दरखास्त दस्तुर भनेको 1000 रुपियाँ लाग्नेछ र समावेशीको लागि चाहिँ थप 200 रुपियाँ बुझाउनु पर्नेछ भने प्राप्रनानी यानि कि प्राविधिक प्रहरी नायक निरीक्षकको लागि चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ र यसको लागि दरखास्त फारम साथ दस्तुर रु 400 रुपियाँ बुझाउनु पर्नेछ भने थप समूहको लागि चाहिँ रु 80 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै प्राविधिक प्रहरी सहायक निरीक्षक प्राप्रसनीको लागि 18 वर्ष पुरा भई 28 वर्ष ननागेको हुनुपर्नेछ र यसको लागि चाहिँ 300 रुपियाँ दस्तुर लाग्नेछ भने थप समूहको लागि 60 रुपियाँ लाग्नेछ। र प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्नेछ। र आवश्यक न्यूनतम योग्यता रहेको छ प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षक रहेको छ। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतंककारी संगठनको सदस्य नरहेको र हाइट, छाती र तौलको बारेमा चाहिँ पुरुषको हकमा 5 फिट 2 इन्च हुनुपर्नेछ हाइट र तौल भनेको 50 केजी र छाती 31 देखि 33 हुनुपर्नेछ र महिलाको हकमा चाहिँ उचाइ 5 फिट हुनुपर्नेछ भने वेट चाहिँ 42 केजी हुनुपर्नेछ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भने प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ। अवश्य पनि तपाईँहरू नेपाली नागरिक हुनु नै पर्नेछ। नेपाल प्रहरी अस्पतालतर्फ जुन चाहिँ न्युरोसर्जन रहेको छ, एमएस न्युरोसर्जन प्राविधिक प्रहरी नायब उपरीक्षक अन्तर्गत तपाईँहरूले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबीबीएस वा सो सरह उत्तीर्ण प्राप्त गरी जनरल सर्जरीमा स्नातकोत्तर यानि कि मास्टर गरेको हुनुपर्नेछ र न्युरोसर्जरीमा डिप्लोमा वा सो सरह उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। त्यस्तै एमएस जेनरल सर्जरी अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबीबीएस र सो सरह उपाधि प्राप्त गरी जनरल सर्जरीमा मास्टर्स गरेको हुनुपर्नेछ स्नातकोत्तर र नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्रहरी प्राविधिक प्रहरी नायब उपरीक्षक एमडी पेडियाट्रिक तर्फ मान्यता प्राप्त एमबीबीएस तपाईले गर्नु नै पर्यो। त्यस्तै पेडियाट्रिक्समा स्नातकोत्तर गरेको हुनुपर्नेछ वा पोस्ट ग्रेजुएट डिप्लोमा वा सो सरह उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक प्रहरी नायक उपरीक्षक एमडी कार्डियोलोजी अन्तर्गत तपाईहरुले एमबीबीएस साथै इन्टरनल मेडिसिनमा स्नातकोत्तर उपाधि पछि कार्डियोलोजीमा पोस्ट ग्रेजुएट डिप्लोमा वा सो सरह उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। र अर्को रहेको छ एमडी अप्थाल्मोलोजी अन्तर्गत तपाईहरुले एमबीबीएस त गरेकै हुनुपर्यो। त्यसमा अप्थाल्मोलोजीमा स्नातकोत्तर वा पोस्ट ग्रेजुएट डिप्लोमा वा सो सरह उत्तीर्ण गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर एमबीबीएस अन्तर्गत तपाईहरुले एमबीबीएस गरी सो सरह प्राप्त गरी नेपाल मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। र अर्को भनेको प्राविधिक प्रहरी निरीक्षक जुन चाहिँ डेन्टल अधिकृत रहेको छ बीडीएस, तपाईहरुले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट बीडीएस वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र मेडिकल परिषदमा विशेषज्ञता दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी निरीक्षक बायोमेडिकल इन्जिनियर, यसको लागि चाहिँ तपाईहरुले 3BB वा मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ वा मेडिकल इलेक्ट्रोनिक इन्जिनियरिङ विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। र त्यस्तै रहेको छ प्राविधिक प्रहरी निरीक्षक मेडिकल ल्याब टेक्नोलोजीको लागि त्रिवी वा शिक्षण संस्थाबाट टेक्नोलोजी विषयमा स्नातक गरेको हुनुपर्नेछ र सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै स्टाफ नर्सको लागि त्रिवी वा शिक्षण संस्थाबाट नर्सिङ विषयमा न्यूनतम प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। ल्याब टेक्निसियनको लागि त्रिवी वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह यानि कि डिप्लोमा वा सो सरह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। रेडियोग्राफी पनि त्यस्तै नै रहेको छ। र सहायक फार्मासिस्टको लागि चाहिँ फार्मेसी विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने डेन्टल हाइजिनिस्टको लागि एसएलसी वा एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिने सम्बन्धित विषयमा तालिम लिई सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक प्रहरी सहायक निरीक्षक अन्तर्गत सीएमएमा अथवा एनएमएम को लागि चाहिँ एसएलसी वा एसई उत्तीर्ण गरी 15 महिनाको सीएमए अथवा एनएमएम उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। अब हामी सञ्चार निर्देशनालयतर्फ जानेछौँ। प्राविधिक प्रहरी निरीक्षक सञ्चार अन्तर्गत तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronics, electrical र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा सो सरहमा स्नातक उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चार अन्तर्गत तपाईहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई एसएलसी उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronics, electrical and electronics, electrical and communication इन्जिनियरिङमा सो सरह वा कम्तीमा पनि 18 महिना कोर्स पुरा गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सो सरह उपाधि हासिल गरेको भनेको छ। तपाईहरुले डिस्क्रिप्सन यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै सूचना प्रविधि निर्देशनालयतर्फ अब हामी जानेछौँ। प्राविधिक प्रहरी निरीक्षक सूचना प्रविधि कम्प्युटर अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ स्नातक तह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको वा सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 6 महिना तालिम सर्टिफाइड तालिम प्राप्त गरेको भनिएको छ। त्यस्तै प्राविधिक प्रहरी नायक निरीक्षक अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट विषयमा कम्तीमा इन्जिनियरिङमा डिप्लोमा गरेको हुनुपर्नेछ भने प्राविधिक प्रहरी सहायक निरीक्षक सूचना प्रविधि अन्तर्गत तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको वा सम्बन्धित विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। भौतिक पूर्वाधार निर्देशनालयतर्फ प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत इलेक्ट्रिकल ओभरसियरको लागि 3 वर्ष 3 वर्ष डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको हुनुपर्नेछ वा सो सरह। त्यस्तै प्रहरी नायब निरीक्षक आर्किटेक्चरमा पनि 3 वर्ष डिप्लोमा इन आर्किटेक्चर गरेको हुनुपर्नेछ भने प्राविधिक प्रहरी नायब निरीक्षक सिभिल ओभरसियरमा पनि डिप्लोमा इन इन्जिनियरिङ गरेको हुनुपर्नेछ 3 वर्ष। र केनाइतर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक भेटनरी अन्तर्गत तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा भेटनरी विषयमा जेटिए वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै हात हतियार मर्मत शाखा अन्तर्गत प्राविधिक प्रहरी सहायक निरीक्षक हात हतियार अन्तर्गत तपाईहरुले एसई उत्तीर्ण गरी 18 महिनाको जेनरल मेकानिक्सको कुरा कोर्स गरेको हुनुपर्नेछ। यदि तपाईहरुले चाहिँ एसई अथवा एसएलसी पास गरेर 18 महिनाको जेनरल मेकानिक्सको कोर्स पुरा गर्नुभएको छ भने यो हात हतियार अन्तर्गत तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै बायोलोजीमा जुन रहेको छ प्राविधिक प्रहरी निरीक्षक, त्यसमा चाहिँ तपाईहरुले शिक्षण संस्थाबाट बायोलोजी वा मोलिकुलर बायोलोजी वा जेनेटिक्स वा बायोमेट्रिक्स, बायोकेमिस्ट्री, बायोटेक्नोलोजी वा माइक्रोबायोलोजी वा विधि विज्ञान मुख्य विषयले स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भने प्राविधिक प्रहरी निरीक्षक भौतिक अन्तर्गतको लागि तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक विज्ञान वा विधि विज्ञान मुख्य विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै बायोलोजीको लागि प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट जीव विज्ञान मुख्य विषयले प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्राविधिक प्रहरी नायब निरीक्षक रसायन अन्तर्गत तपाईहरुले मान्यता शिक्षण संस्थाबाट जीव विज्ञान वा भौतिक विज्ञान मुख्य विषयले प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत भौतिकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक विज्ञान मुख्य विषयले प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत फिङ्गरप्रिन्टको लागि तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक विज्ञान वा जीव विज्ञान मुख्य विषयले प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सिटिजनसिप र हालसालै खिचेको दुवै कान देखिने प्रष्ट देखिने पासपोर्ट साइजको फोटो, पुरुषको हकमा कपाल र दारी काटेको 5 प्रति, यो चाहिँ 5वटा चाहिन्छ पासपोर्ट साइजको फोटो। त्यस्तै आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, जस अन्तर्गत तपाईहरुले चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र, मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबीबाट समकक्षता निर्धारणको प्रमाणपत्र पनि चाहिन्छ, इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो। यानि कि तपाईहरुलाई चाहिँ एउटा क्यारेक्टर सर्टिफिकेट, प्रोभिजनल अनि मार्कसिट, त्यस्तै इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो यदि तपाईहरुले चाहिँ बाहिरबाट गर्नुभएको छ भने। अमर अशक्त प्रहरीको लागि अथवा प्रहरी परिवारको लागि चाहिँ पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित। त्यस्तै आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्रको लागि पनि सोही बमोजिमको कागजहरू चाहिन्छ, पेपरहरू चाहिन्छ, डकुमेन्ट चाहिन्छ। र पिछडिएको क्षेत्रको लागि चाहिँ स्पेसली अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा तपाईँहरू अवस्थित हुनुहुन्छ भने मात्रै तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र सम्पूर्ण दरखास्त फारमसँग सङ्कलन गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडि सकल बमोजिम नक्कल ठिक छ भनी तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुनेछ र त्यसमा चाहिँ तपाईँहरूले दस्तखत गर्नुपर्ने हुनेछ। र परीक्षाको विधि भनेको प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र लोकसेवा आयोगबाट लिखित परीक्षा लिइनेछ र तपाईहरुलाई मल्टिपल चोइस क्वेसन हुनेछ र यसमा नेगेटिभ मार्किङ पनि हुनेछ र प्रयोगात्मक परीक्षा हुनेछ, यानि कि तपाईहरुलाई प्र्याक्टिकल इक्जाम हुनेछ भने विशेष स्वास्थ्य परीक्षण गरी अन्तर्वार्ता लिइनेछ। र सम्पर्क मिति तथा स्थान भनेको 2078 7 महिना 24 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू रहेको छ। र अर्को भनेको हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशित गरिनेछ र उत्तीर्ण उम्मेद्वारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। यानि कि तपाईहरुले फर्स्ट पेपर अथवा हरेक इक्जाममा चाहिँ पास हुनुभयो भने मात्रै नेक्स्ट इक्जाममा चाहिँ तपाईहरु जान पाउनुहुनेछ। र परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेद्वारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। र दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेद्वार स्वयं उपस्थित हुनुपर्नेछ। तपाईहरु आफै नै जानुपर्नेछ, अरू कसैलाई पठाउनु चाहिँ पाइँदैन र तपाईहरुले चाहिँ ओरिजिनल डकुमेन्ट्स पनि साथमा लगेको हुनुपर्नेछ भने विभागीय उम्मेद्वारहरूको हकमा समान पद तहमा दरखास्त फारम दर्ता गर्ने पाइने छैन। यो चाहिँ अफिसियलहरूको लागि रहेको छ।
यति भन्दै तपाईहरुले चाहिँ डकुमेन्ट्सहरू nepalpolice.gov.np मा हेर्न सक्नुहुनेछ र डाउनलोड गर्न सक्नुहुनेछ भन्दै मैले चाहिँ आज नेपाल प्रहरीको जुन यो प्राविधिक अन्तर्गतको भ्याकेन्सी रहेको थियो यो सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई दिएँ। र यदि तपाईहरुलाई चाहिँ यो जानकारी मन पर्यो, यो भिडियो मन पर्यो भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै आगामी दिनमा पनि यस्तो भिडियो हेर्नको लागि निरन्तर रहेको नोटिफिकेसन बेल आइकनलाई निरन्तर प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।